म चाहिँ घर लाग्ने, आन्टीहरू आउँदै हुनु।
मासु पसलमा लगेर बेच्छ कि स्यापो फेरि लाबुइले नाम घुसुम।
आन्टी चाहिँ यहाँ पापड पोल्दै हुनुहुन्छ टक्क। समिक ड्रोन उडाउन आयो नि, उडाइरहेको छौ। ल आङीहरू लसुन केलाउँदै हुनुहुन्छ यहाँ, आङी यहाँ धनियाँ। लु
डाक्टर सवाल
हेलो आन्टी,
कतिको माइजू?
आन्टीको के भयो?
Hello guys, welcome to my new vlog. यो चाहिँ दसैँ भ्लग हो है साथीहरू, सबैजनालाई फेरि पनि दसैँको शुभकामना भन्दै चाहिँ आज हामी यो दसैँको तेस्रो दिन नवमी, अनि नवमी चाहिँ हामी अब पूजा गर्न मैले यहाँ रेडी गर्दैछु बाइकहरू पूजा गर्नको लागि। अनि आज चाहिँ रमाइलो छ, सन्नी डे है, रमाइलो छ। अनि आज चाहिँ पानी नपर्ला जस्तो छ, काठमाडौँमा चाहिँ बेसरी पानी परे परे भइरहेछ। अनि आजको भ्लग रहेको छ डे 3 अनि नवमीको भ्लग। अनि हेर्दै गर्नु होला हाम्रो पारिवारिक भ्लग, सबिज भ्लग। यो चाहिँ मैले यहाँ पूजा गर्नको लागि रेडी। अनि यहाँ छ हाम्रो केनले चाहिँ इन्ट्रो भ्लग पनि खिच्दै मेरो। अनि म छु यहाँ।
क्यामेराम्यान
अनि अब चाहिँ म पूजा गर्न लागेको। अब सबै गाडीहरू यताउति सबै पखालिसक्नु भयो। अनि अब त्यसपछि चाहिँ अनि चिया खाने हामी यतिखेर भइसक्यो। कति बज्यो भने 9:04 भइसकेछ। अनि त्यसपछि हामी तरकारी लिन जाने अनि खाना बनाएर खाने। रमाइलो भइरहेछ। आज चाहिँ दिदीहरू सबैजना नै आउनुहुन्छ। आज हाम्रो चाहिँ नवमीको भोज पनि हुन्छ है। अनि हेर्दै गर्नु होला सबिज भ्लग।
फलक आउँछ।
त्यो साथीहरू ग्रुप कल गरेँ, हाउडे हाउडे रहेछ तिमी जस्तो सुन्नु पर्ला क्या। अब चाहिँ हामी गाडीको पूजा गर्दैछौँ। आज चाहिँ यस्तो घाम लागेको छ है, हिजोको पानीको सुक्खा बनाउनु होला सायद।
बिजोग
मस्त घाम लागेको छ आज। केनले गर्दैछ vlogging. Show your face.
पसिने पसिना।
You don't want to? हजुर बाबा, यतातिर नै गर्नु पऱ्यो।
यो कहाँ राख्ने?
त्यहाँ एकछिन राखेर उहाँ बाँध्ने साइडमा त्यो होइन, दुईवटा गरेर बाँध्नु साह्रो स्याहार्नु लगेर बाँध्नु है बाबा, खुस्किन्छ त यति गर्दा।
एउटैमा बाँध्नु।
सक्यो डन, हाम्रो पूजा नै सक्यो। अब हामी दिदीहरू आउनुभएपछि खाना खाने, रमाइलो गर्ने है। अझै छ हाम्रो दिनभरिको काम।
ल जाउँ अब।
नरिवल फुटाउनु वरिपरि सबै त्यहाँ चढाउनु। अनि
म चाहिँ घर लाग्ने, आन्टीहरू आउँदै हुनुहुन्छ पछाडि, बाइक त्यहाँ छ, अङ्कल र आन्टी। हामी अब घरतर्फ होइन त।
त्यसको मोबाइल चार्ज त हाल्नु।
यो चाहिँ पोर्क यहाँ उसिन्न लाग्नु भयो अङ्कलले टक्क। यहाँ छ, यहाँ छ यो पोल्नलाई, यो अहिले खानलाई टक्क। त्यहाँ आगो बाल्दै हुनुहुन्छ। हातै कस्तो चिल्लो भाइ।
झऱ्यो अहिले।
म लुगा सुकाएर आएको। केनहरूले भर्खर बङ्गुर मासु ल्यायो है।
त्यही त 12 बजे मात्रै खुवाउने भयो नि। दामी ल्याएछ त पिस त।
12 बजे पनि पाक्दैन।
आमा बुवाले झन् डेन्जर दामी ऊ छानेछ।
पाक्छ। बस्दै बस छान्नुपर्छ।
आएको झन् क्या दामी छ। अनि
के छान्नु भयो बुवा?
डेन्जर
हो, हाम्रो चाहिँ आज बङ्गुरको मासु खाने नवमीको दिनमा।
बुवाले छ। यो चाहिँ सेकुवा पिस हो है केन, यो चाहिँ सेकुवालाई पिस पारेको हो मैले खासमा। मासु पसलमा लगेर बेच्छ कि सेकुवा सबले त्यो दोषी हो।
भरे सेकुवाको लागि त्यति रेडी।
तर ऊ आउँछ नि हाम्रो सेकुवामा त मेन त चिकन।
यहाँ अहिले खानको लागि डेन्जर भइसक्यो।
लाबुइले नानु स्याते दोइ थेरी इते आनन्द चुते से तल थेजा खार पाइगा हो अथवा बेला डाब लो से न मसिनो से गिरी ठिक हो मिले है त्यसम तल थेजा खार पाइगा पिन्लो खार पाइगा साइजी
भित्रको हालत त्यस्तो छ। समी खेल्या खेलै अनि यहाँ हुनुहुन्छ
म सरसफाइ गर्दैछु,
आन्टी सरसफाइ।
भ्याक्युम लगाउँदैछु म।
म अब पानी भर्न लाग्नु पर्यो। यहाँ अब पानी भर्नुपर्छ फटाफट अब तरकारीको लागि। आखे तासे तासे अङ्कल काटे काटे। अङ्कल मासु पकाउँदै हामी हेर्दै टक्क।
बाहिर गयो एकचोटि गएपछि
छैन माम
के धाइ भाइ
हिजोको जस्तै होला फेरि पिरो।
खोइ 3 दिन लाबर बङ्गाई वाल्दै वाल्ला अचार राम तिलाई तो भई मैसे धन्न प्राप्त आइजी
आखे भाँडा मुहाज्नु भयो अङ्कल मासु आङी यहाँ अहिले हालेर खान्छु।
मैले छ अहिले त आखिर सफा गर्दा टाकटुक खाने बिमारी खाऊ बढी एक खाऊ दही देऊ न
तैँले न
नामुसिने सम्झी हिस्सा जिम्लम तिल थेरा लगी चाबका सेक खुब हो बरी नि यो बिजी क्यो तब तब मोटो ते का पनि कानकै ख्यो गेल सम गाइनन ख्यो ल विभिन्न क्यो
बङ्गुरको मासु केनको खै त मासु त एउटा रहेको रहेछ त। के
खाइसकेँ।
झान फिजी थेदै नै छुट्टो यो बा राला अर्का चाहिँ झन्
खाना बुवा चाहिँ गरिब भयो भनेर यहाँ बसिरहनु भएको छ ऊ कुनामा।
आन्टी चाहिँ यहाँ पापड पोल्दै हुनुहुन्छ टक्क पारामा।
ह्याप्पी दसैँ होइन।
मम्मी पनि आइपुग्नु भयो ठ्याक्कै। ल बाबा र मम्मी नै आइपुग्नु भयो है ठ्याक्कै। खिचै
सबैजना आउनु भइसक्यो, रमाइलो भइरहेछ।
अझै बाँकी छ,
अब भ्लगिङ गर्ने मान्छे पो बोल्नुपर्छ, हामीलाई बोल्न लगाइरहेछ।
आङीहरू आउनु बाँकी हुनुहुन्छ।
अर्को के लिन आएको म? अब
नमस्ते मामा। ल मामा आइपुग्नु भयो, भाइ बाबा नमस्ते आङी।
आइपुग्यो हामी। नमस्ते।
हेलो आन्टी तेल लगेर जानुभयो। यहाँ पानी पर्ने अवस्था छ यी।
हावा उसाएर हामी दुईजना बाहिर।
अब हामी के गर्छौँ? पढाउनु होइन, पहिले पापड हेरौँ।
प्राउन अब पापड पुग्यो।
हालौँ त।
अब यो त्यहाँ हाल्नुपर्छ एकछिन है त।
ज्ञानी भएछ, पहिला जस्तो लजाउँदैन नि भाइ त। कस्तो ज्ञानी भएछ अहिले त।
एकचोटि फोन गर न, यो पाएँ एकचोटि फोन गर न खै।
आइको मारी खै
खेलु फलाम हो नि खेलु चाहिँ भित्र फोन लातिर माछे।
गाडी
समीकरण उडाउन आयो नि, उडाइरहेको छौ।
अरूले उडाइदिएन।
त्यहाँ माछा चङ्गा उडाउ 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 ल।
यसको चङ्गा चिट हान्नु।
गन्धाएकोले अड्काएको चङ्गा चेड गर्छ। अर्को चङ्गा
पटाका खान समय
त्यहाँतिर छ। ल आङीहरू लसुन के लाउँदै हुनुहुन्छ यहाँ। आङी यहाँ धनियाँ, यता आङी लसुन, माम आङी,
उतातिर मासु पकाएको छ।
बाबा के मामा। आन्टी कस्तो छ काम? अङ्कल र आन्टी यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ।
जानु नि त भुट्नलाई यो किन त तपाईँ यहाँ
यहाँ चाहिँ मासै।
भित्र किन खाली होला?
हेलो ए हाई गरिदेऊ, यस्तो गरिदेऊ ल बाई। अब भित्रको हालत यस्तो छ। लु
ए ओर क्या पर्को
सबजना हाँस्या हाँस्यो।
चाकदार गाल्लाइन नोस बिराला चल्लै आलमला।
त्यो खालि
तास खोइ त बन्द भयो तास। तास खेल्ने मान्छे आजको।
च्याउरा तिमी लेखेको च्याउरा त
ओ बच्चा पार्टी हाई गरिदेऊ यहाँ भाइ, के छ हालखबर? ठिक छ भने चाहिँ हाई गरिदेऊ। के छ? ठिक छ। तिम्रो नाम के हो?
मेरो घोडालाई कसले मारिरहेछ?
हो पापालाई खाने खाने खाने। हेलो आन्टी,
कतिको माइजू?
आन्टीको के भयो?
आन्टीका
हेरौँ न यहाँ, खै भ्लगमा देखाउनु पर्यो।
के बाबा बियर ल्याउन के गर्ने रे क्या?
क्यान के सोल्भो
हजुर मामा,
बाबा के लिएर आउने हो भन्नु न केलाई।
खै हामी जाने मान्छेहरूलाई नि दिनु पर्यो नि नभए।
खर्च बियर होइन अरू केही खाने खर्च।
तिमीहरूले बियर खान्छ त भने
रेडबुल खान्छ नि नभए हामीले।
ल कुन चाहिँ बियर लिएर आउने?
ल ल मामाकोबाट
पहिले फुटाएर भान्जा
आमै भान्जा भन्दा नि ठुलो म हो।
हात्ती
चुप लाग्छ।
हाइटमा त मै होला।
छ्या, तपाईँलाई मेरो विश्वास लाग्दैन।
के खाने? काल्स लिएर आऊ ल।
काल्स
क्यानमा दुईवटा चिसो माम पनि पाउँछ।
पाउँछ कि पाउँदैन?
त्यहाँ कता मलाई खाने?
सल्लाहलाई थाहा छ होइन त?
काल्स बियर काल्स
पाएन भने
काल्स
काल मैले बुझिसकेको खाने।
क्यानमा
पाएन भने गोर्खाले पनि हुन्छ होला होइन?
ल
गोरो नखाने, गोर्खा पायो टुबोर्गो गोर्खा खाने
पाएन भने चाहिँ टुप्पो पाएन भने
कुन बियर खाने यहाँ फेसला हुँदैछ।
मासु काल्स
ल काल्स
बाहिर छ।
ल हाम्रो चाहिँ अब भोजको तयारी हुँदैछ। यहाँ दिदीहरूले पस्किँदै हुनुहुन्छ, दाइहरू उता हुनुहुन्छ, तावा भरिरहेको छ।
अङ्कल सेकल।
के
आधार
सेबिली
आमा भित्र छ।
त्यहाँ कमाइ मुखा छे लमे दा छे
छोरीले
खोइ सकिन मलाई रेड बुल खै त रेड बुल।
खोइ त रेड बुल
के हो यहाँको रेड बुल खाएको?
फ्रिजमा अहिले कहाँ खान्छ, भरे खाने हो क्या।
ज्ञानीले बिहान झन् दिन छोड्नु।
म चाहिँ अब भाइलाई औषधि खुवाउनु पर्यो। रेन्जेन के हो, हाई गर न यहाँ, हाई गर त ल, हाई गरिदियो। खोइ हाई गर जस्तै गरे, खोइ गर त। काम नलाग्ने इभा हो यो चाहिँ होइन, अघि पादेको।
औषधि बाबु बा भाइको औषधि।
ए
छैन रागो मासु
पकाएकै छैन अनि
ठुलो मम्मी, ठुलो मम्मी।
ए भान्जालाई
सब दिनु खानुहुन्छ
के मासु हो माइजू यो?
यसो
ल साना साना मान्दा दिनु
अघि हल्लिएर
यता आउनु यता।
अब त आखेलाई हाल्नु।
नगाल्दा
हानिदियो
नबजाएको
पिस मलाई सानो पिस।
आखेलाई त ठुलो पोसो भएको होला नि। ए।
ल अहिले चाहिँ हामी अब नवमीको भोजसोज खायौँ, सेकुवा खायौँ होइन, अनि रमाइलो गऱ्यौँ।
म यसमा नि एक दिनको लागि ब्यान
अनि यहाँ दुईजना प्रिन्स भदा पनि आएको छ, यहाँ समिक पनि छ हाम्रो समिक छोरो। अनि आज चाहिँ रमाइलो भयो सबैजना भेटघाट है। अब चाहिँ हामी थकाइ पनि लाग्यो, अब सुत्दैछौँ। अनि अब चाहिँ यो भ्लग चाहिँ आजको नवमी भ्लग चाहिँ यही सब के अरे एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि छिट्टै नै भेट हुने नै छौँ भनेर चाहिँ आजको लागि चाहिँ बाई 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 भदा।
बाई।